नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको राजनीतिक दलको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपालमा धेरै पुराना दलहरू छन्। नेपालमा 3 पटक क्रान्तिको नेतृत्व गरेको दल पनि छ। नेपालमा काङ्ग्रेस र कम्युनिस्टको राजनीतिक यात्राको कुरा गर्दाखेरि धेरै लामो छ। 7 सालको क्रान्तिमा सहभागी भएको, प्रजातन्त्र ल्याउन लागेको पार्टी नेपाली कङ्ग्रेस र नेपालका कम्युनिस्टहरूको इतिहास लामो छ। उनीहरूले देशमा धेरै पटक सत्ताको नेतृत्व गरे, क्रान्तिको नेतृत्व गरे र तिनैवटा क्रान्तिको नेतृत्व गरेको नेपाली कङ्ग्रेस र नेपालका कम्युनिस्टहरूको कुरा गर्ने हो भने कम्युनिस्ट र काङ्ग्रेस मिल्दाखेरि देशमा धेरै परिवर्तन सम्भव भएको छ। तर काङ्ग्रेस र कम्युनिस्ट झगडा गर्दा साना नयाँ पुराना सबै पार्टीलाई फाइदा भएको छ। त्यसैले नेपाली कङ्ग्रेस र एमालेको कुरा गर्न चाहन्छु। अरू धेरै कम्युनिस्ट पार्टी छन्। माओवादी केन्द्र पनि पछिल्लो समय कमजोर भएको छ, जनमत घटेको छ। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, तर पार्टीको प्रभाव कम छ, सङ्गठन ध्वस्त छ, कार्यकर्ताहरू यतिखेर मस्त छन्, नेताहरू जनताको बिचमा जाँदैनन्। माओवादी केन्द्रमा पनि समस्या छ, नभएको होइन। नेपाली कङ्ग्रेसमा पनि ठुलो समस्या छ। हाम्रो देशको धेरैभन्दा धेरै दलहरूको बारेमा चर्चा गर्ने हो भने नेपाली कङ्ग्रेस सबैभन्दा पुरानो दल हो, अहिले ठुलो दल पनि हो। कङ्ग्रेसमा पनि भद्र गोल छ, गुटै गुट छ। शेरबहादुर देउवाको गुट, कृष्णप्रसाद सिटौलाको गुट, शेखर कोइराला गगन थापाको गुट। म धेरै नेताहरूको कुरा गर्न चाहन्न, कङ्ग्रेसको इतिहास लामो छ। बीपी कोइरालादेखि अहिलेसम्म कुरा गर्ने हो भने त काङ्ग्रेसमा धेरै नेताहरूले क्रान्तिको नेतृत्व गरे, नगरेको होइन। गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुशील कोइराला अनि कम्युनिस्टहरूको कुरा गर्ने हो भने त धेरै छन् नेताहरू। पुष्पलाल श्रेष्ठ, तुलसीलाल अमात्य, साना प्रधान, मनमोहन अधिकारी अनि मदन भण्डारी, धेरै नेता छन्। कम्युनिस्टहरूको पनि विष्णुबहादुर मानन्धरदेखि धेरै नेताहरूको इतिवृत्तान्तमा आज बताउन चाहन्न र अब म नयाँ पार्टीहरूको कुरा गर्न चाहन्छु। हाम्रो देशमा 62-63 सालको जनआन्दोलनपछि नयाँ पार्टीहरू मौलाए, उदय भयो। मधेसमा उपेन्द्र यादव उदय भयो। 17 वर्षमा उपेन्द्र यादवको पार्टी चकनाचुर भयो। सत्ता मोहको कारणले गर्दाखेरि, सत्ता लिप्साको कारणले गर्दाखेरि उपेन्द्रको पार्टीले प्रगति गर्न सकेन। जसरी पहिलो संविधान सभाको निर्वाचनमा उपेन्द्रले बाजी मारेका थिए, चौथो दल बनेका थिए, त्यसै गरी आज 2 वर्ष अघिको करिब करिब निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चमत्कार गर्यो, चौथो शक्ति बनेर आयो, धेरै नेतालाई धेरै पार्टीलाई पछाडि धकल्यो। तर 2 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको, 2 वर्ष पुगेर आज तेस्रो वर्षमा प्रवेश गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डाको बारेमा, नीतिको बारेमा, नेतृत्वको बारेमा प्रश्नहरू उठेका छन्, नउठेको होइन। गत निर्वाचनमा जनताले व्यापक रूपमा समर्थन गरे, जनताले भोट दिए। किन दिए? काङ्ग्रेस र एमालेको कारणले। पुराना पार्टी र पुराना नेता काम लाग्दैन देशमा, यिनीहरूलाई हराउनु पर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियानै बनायो। पुरानो पार्टीलाई अब निषेध गर्नुपर्छ, उनीहरूको औचित्य छैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि गयो। राष्ट्रिय स्वतन्त्र पार्टीले ठुला नेतालाई हराउने अभियानै सुरु गर्यो। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल सबैलाई हराउनुपर्छ, पुरानो नेताहरूलाई हराउनको लागि एउटा राष्ट्रिय अभियानै सुरु गर्यो। तर पनि पुराना नेताहरू धेरै जितेर आए, शीर्ष नेताहरू, र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 20 सिट जित्यो, चौथो शक्ति बन्यो। छोटो अवधिमा स्थापना भएको 6-7 महिनामा पार्टीले ठुलो चमत्कार गर्यो, नगरेको होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तामा फस्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनताको मन जितेर काम गर्न सकेन पछिल्लो समय। जसरी 2 पटक सत्तामा गयो राष्ट्रिय स्वतन्त्र पार्टी यो 18 महिनाको अवधिमा, तर अहिले भने 100 दिन पनि काटिसकेको छ, 100 दिनको मूल्याङ्कन पनि पार्टीले गरिसकेको छ। सञ्चारकर्मीको रूपमा राजनीतिमा उदय हुनुभएका, राजनीतिमा आउनुभएका रवि लामिछानेको विगतदेखि वर्तमानको इतिहासको म धेरै आज चर्चा गर्न चाहन्न, म धेरै आज उहाँको आलोचना पनि गर्न चाहन्न, तर रवि लामिछानेको छवि दिन प्रतिदिन किन कमजोर बनेको छ, के कारणले, उहाँको छविमा किन प्रश्नहरू उठेको छ? उहाँलाई जनताले दुई पटक चुनाव जिताए चितवनवासीले, तर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थिति पहिलेभन्दा अहिले किन कमजोर भयो, पहिलेभन्दा अहिले किन पार्टीमा, सङ्गठनमा, नेतृत्वमा किन प्रश्नहरू उठ्यो, के कारणले? सत्तामोह र व्यक्तिगत सोच र चिन्तनको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी संस्थागत हुन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मन जित्ने अवसर पाएको थियो। चौथो शक्ति पुराना दलहरूलाई जनताले अझै पनि मन पराएका छैनन्। उनीहरूको सोच, चिन्तन, व्यवहार र उनीहरूको व्यक्तिगत स्वार्थ, परिवारवाद र उनीहरूमा जुन किसिमको व्यक्तिगत आर्थिक लाभको सोच र चिन्तनले पनि धेरै मान्छेमा, जनतामा वितृष्णा छ, नभएको होइन। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही नयाँ पनि आएन। जनताले सोचे अनुसार, जनताले मत दिए अनुसार जसरी काम गर्नु पर्थ्यो पार्टी सभापति एवं गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले त्यसरी काम गर्न सक्नु भएन भनेर पार्टीभित्रैबाट बहस सुरु भएको छ। आज स्थापना दिवसमा पनि पार्टीका नेताहरूले सत्ता छोड्ने, सरकार छोड्ने सङ्केत गरेका छन्। पार्टीले सोचेअनुसार सरकारमा गएर राम्रो काम गर्न नसकेको गुनासोहरू आइरहेको छ। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर थियो, त्यो अवसर नचुकाउनुहोस्। अझै पनि जनताले तपाईँहरूलाई धेरै माया गरेको हो, भोट दिएको हो। जनताको एजेन्डा नभुल्नुहोस्। सत्तामा जाने बित्तिकै भ्रष्टाचारलाई कारवाही गर्नु, सुशासनको प्रत्याभूति दिनुहोस्। गृहमन्त्रीले पनि आफ्नो छवि र व्यक्तित्व अगाडि बढाउनुहोस्, जनताको मन जित्नुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी प्रधानमन्त्री प्रचण्डले पनि नयाँ शक्ति, नयाँ राजनीतिक दलले पुरानालाई गाली गरेर समस्या समाधान हुँदैन र पुराना दललाई, पुराना नेतालाई नयाँ दल र नयाँ नेताहरूले सम्मान गर्न नसकेकोमा प्रधानमन्त्रीको गुनासो छ। किन पुरानो राजनीतिक दललाई नयाँ दलका नेताहरूले सम्मान गर्न सकेनन्, किन जानेनन्? नयाँ दल धेरै छैन, तीनवटा छ। यसपटकको निर्वाचन उदयमान भएको, जनताले मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्त पार्टी, तर ती नेताहरूले किन पुराना नेताहरूलाई सम्मान गर्न सकेनन्, के कारणले? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज केपी शर्मा ओलीले रवि लामिछानेको र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशंसा गर्नुभएको छ र पार्टीले राम्रै काम गरेको केपी शर्मा ओलीको टिप्पणी छ, बाबुराम भट्टराईको भनाइ छ। पुरानो दलको पछि लाग्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि सिद्धिन्छ र यसको पनि अस्तित्व समाप्त हुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। धेरै नेताहरू त्यहाँ पुगे पार्टी कार्यालयमा, देशका शीर्ष नेताहरू, विभिन्न तर तबकाका व्यक्तित्वहरू त्यहाँ पुगे, नागरिक समाजका अगुवाहरू, कूटनीतिज्ञहरू। स्थापना दिवस भव्य रूपमा मनाए राष्ट्रिय स्वतन्त्र पार्टीले। देशका सबै पोलिटिकल पार्टीका नेताहरू र बुद्धिजीवीहरू सबै पक्षका मान्छेहरू त्यहाँ गए, नगएका होइनन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गरी उहाँमाथि अनुसन्धान गर्नुपर्ने माग राखी यतिखेर दायर भएको मुद्दामा चाहिँ अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारेमा व्यापक रूपमा सर्वोच्च अदालतमा बहस भइरहेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज हामी सहकारीको कुरा गर्न चाहन्छौँ। सहकारी पीडितहरूको पीडा छ, डरलाग्दो अवस्था छ। सहकारी संस्थाहरूको साँच्चीकै भन्ने हो भने अहिलेको अवस्था हेर्ने हो भने त कतिपय सहकारी पीडितहरू अनसनमा बसेका छन्। शान्ति बाटिकामा जानुहोस्, उनीहरूको पीडा डरलाग्दो छ, कसैले सुन्दैन। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सहकारी संस्थाहरूको बचत रकम दुरुपयोगको सम्बन्धमा अब उच्चस्तरीय छानबिन समितिले कसरी काम गर्छ त, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र उच्चस्तरीय छानबिन समितिले गृहमन्त्रीमाथि पनि अब छानबिन गर्ने, बयान लिने र गोर्खा मिडिया नेटवर्कको बारेमा पनि व्यापक रूपमा अनुसन्धान गर्ने भनेर समितिका सदस्यले बताएका छन्। र आजबाट एउटा अभियान सुरु भएको समितिको भनाइ छ। यसबारेमा धेरै चर्चा र टिका टिप्पणी गर्न चाहन्न।
र म प्रधानमन्त्री प्रचण्डको बारेमा चर्चा गर्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ छ, म जति खट्ने नेता कोही पनि छैन, मैले धेरै मिहिनेत गरेँ, तर के गर्ने, तपाईँले मिहिनेत गरेर परिणाम दिन सक्नु भएन, काम गर्न सक्नु भएन, जनताको मन जित्न सक्नु भएन, जनताहरू समस्यामा छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अब संसदमा के होला, बजेट पारित होला त? नेपाली कङ्ग्रेसले असार 9 गते संसदको बैठकमा सबै सांसदहरूलाई अनिवार्य उपस्थितिको लागि आग्रह गरेको छ, अनुरोध गरेको छ, निर्देशन दिएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र म सरकारले आज राजदूत नियुक्ति गरेको छ। सरकारले आज 8 देशको लागि राजदूत नियुक्त गरेको छ र राजदूतहरू को को बने त? सरकारले सिफारिस गरेका 8 देशका राजदूतहरू को को छन् त? पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी भारत, चन्द्र घिमिरे अमेरिका, सुशील प्याकुरेल दक्षिण कोरिया अनि सुमिया तुलाधर डेनमार्क, डाक्टर बिजन पन्थलाई बेलायतको लागि राजदूत नियुक्त गरेको छ भने अन्य राजदूतहरूमा को को छन् त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्नेछौँ केही समयको विश्रामपछि।